छलफल गरेपछि कसले भ्रष्टाचार गर्यो?
तर अर्थमन्त्रीले भन्नु भने यो बजेट भनेको कम्युनिस्टको बजेट होइन, यो फरक शैलीको बजेट हो भनेर भन्नुभयो नि त।
होइन, ऊ आफै कम्युनिस्ट हो। तपाईँले के कुरो बुझ्नु पर्यो भने जसले ट्याक्समाथि ट्याक्स लगाएर ब्युरोक्रेसीलाई पाल्छ, ब्युरोक्रेसीको दास हुन्छ, त्यो मान्छे कम्युनिस्ट नभए के हुन्छ? ऊ ठुलो साम्यवादी मान्छे हो। स्वर्णिम वाग्ले कुनै एउटा क्यापिटलिस्ट होइन, ऊ पुँजीवादी चिन्तन, पुँजीवादी चरित्र, पुँजीवादी व्यवहार भएको मान्छे होइन, ऊ त अपर्च्युनिस्ट हो, ऊ ठुलो कम्युनिस्ट हो जसले जनतामा माथि ट्याक्समाथि ट्याक्स लगाएर जनतालाई नाङ्गै पार्छ, उद्योग धन्दा कल कारखाना बन्द गर्छ, आफ्नो शासन चलाउन खोज्छ, आफ्नो गल्तीलाई ढाकछोप गर्नलाई अर्काको गल्तीलाई देखाएर शासनमा छु भनेर फुर्ती लगाएर होइन दण्डित गर्छु भन्छ। त्यो मान्छे काहीँ तपाईँको पुँजीवादी हुन्छ? त्यो त घोर कम्युनिस्ट, कालो कम्युनिस्ट हो। यो स्वर्णिम वाग्ले भन्ने मान्छे कालो ब्ल्याक कम्युनिस्ट, ऊभन्दा घोर कम्युनिस्ट अर्को मान्छे छैन। तपाईँलाई म अर्को कुरो भन्छु, उनले कम्युनिस्ट पार्टीको होइन भनेर भन्नु, ल यो बजेट कम्युनिस्ट पार्टीले ल्याएको होइन, यो स्वर्णिम वाग्ले ल्याएको पार्टी हो, के अरे बजेट हो। अनि कम्युनिस्ट पार्टी योभन्दा अगाडि कम्युनिस्ट र काङ्ग्रेसले ल्याएको बजेटमा उसले चाहिँ के रूपान्तरण गर्यो त? एउटा कुरो देखाउनुहोस् त। पढ्ने कुरो त्यही, सङ्ख्या अङ्क बढ्यो, 16बाट 21 भयो। त्यो 21 हुँदाखेरिको जुन ग्याप हो, 16 खर्बको बजेट 21 खर्ब पार्यो उसले होइन। 16 खर्बबाट 21 खर्ब भनेको 7 खर्बको, त्यो 7 खर्ब चाहिँ जनताबाट उठाउँछु भनेर बिजुलीमा ट्याक्स लगाइदियो, प्राइभेट एजुकेसनलाई ट्याक्स लगायो। प्राइभेट एजुकेसनमा ट्याक्स लगाउने मान्छे कम्युनिस्ट नभए के हुन्छ त? प्राइभेट अस्पताल आउन नदिने मान्छे कम्युनिस्ट नभए, कम्युनिस्ट पनि नेपालको एमाले जस्तो कम्युनिस्ट होइन, माओवादी जस्तो कम्युनिस्ट होइन, उत्तर कोरियाको कम्युनिस्ट पार्टीको शैली छ उसँग। त्यो लिटल फ्याटम्यान छ नि उत्तर कोरियाको, हो उत्तर कोरियाको लिटल फ्याटम्यानको इकोनोमिक पोलिसी स्वर्णिम वाग्लेको पोलिसी हो इकोनोमिक पोलिसी, जसले प्राइभेट अस्पतालमा ट्याक्स लगाउँछ, बिरामीलाई ट्याक्स लगाउँछ, स्कुल पढिरहेका पढ्न जाने बच्चाहरूलाई ट्याक्स लगाउँछ। सरकारीमा गए तँलाई सबै थोक दिन्छु होइन, प्राइभेटमा गइस् भने प्राइभेट सञ्चालकसँग नि ट्याक्स लिन्छु, इन्कम ट्याक्स भनेर लिन्छु, अनि प्राइभेटमा गएदेखि तँलाई तेरो अभिभावकसँग पनि ट्याक्स लिन्छु भनेर भन्ने मान्छे बिजुलीमा कर लगाएको छ। साउथ एसियामा सबभन्दा बेसी बिजुली महँगो हामी नेपालमा छ, सबभन्दा महँगो छ नेपालमा। निरन्तर बिजुलीको क्वालिटी हेर्नुहोस् हाम्रो। यस्तो मान्छे यो घोर साम्यवादी र आतंककारी मान्छे हुन् स्वर्णिम वाग्ले। यिनको बजेट बिगिनिङ नै गलत छ। म भन्छु तपाईँलाई, हिजो हामीले काङ्ग्रेस र एमाले ल्याउँदाखेरि यो बजेटले काम गर्न सक्दैन किन भनेको भन्दाखेरि हरेक वर्ष जुन नयाँ बजेट आउँछ नि नटराजजी,
होइन, ल्याउने चाहिँ कस्तो बजेट त डाक्टर गोपीलाल न्यौपाने? सधैँ आलोचना मात्र गर्ने, यो भएन त्यो भएन, ल ठिक छ एकछिनलाई मानिलिनु भएन, ल्याउने चाहिँ कस्तो छ? योभन्दा बढी उहाँ जतिको अर्थविद भएको यो देशमा त अर्को छैन भन्ने थियो।
त मैले
उहाँले त फेरि पूर्व अर्थमन्त्रीहरू सबैसँग सल्लाह गरेर ल्याएको बजेट होइन र भने।
होइन, त्यही त फरक परेन भने नि त। हिजो काङ्ग्रेस र कम्युनिस्टले ल्याएको बजेटलाई हामीले बेठिक भन्यौँ, हो कि होइन? हामीले प्रश्न मेरो अडानमा कहीँ म तलमाथि छैन। हिजो काङ्ग्रेस एमाले होइन, चाहे सुरेन्द्र पाण्डेले ल्याओस्, चाहे भरत मोहनजीले ल्याओस्, अथवा त्यो के अरे प्रकाश शरण डाक्टर साहबले लिएर आएको होस्, यो प्रत्येक बजेटको हामीले आलोचना गऱ्यौँ। किन आलोचना गऱ्यौँ त भन्दाखेरि बिगिनिङ नै गलत छ। बिगिनिङमा पहिला तिमीले कति खर्च गर्यौ, यो देश भनेको घर मानौ न एउटा, ल यो घरमा तिमीले खर्च गर्यौ, त्यो खर्चको हिसाब किताब हुनुपर्छ कि पर्दैन संसदमा? संसद सार्वभौम हो भने पहिला भएको सरकारले गरेको जुन खर्च छ त्यो खर्चको हिसाब किताब संसदमा गर्नुपर्छ भनेर हामीले पहिला काङ्ग्रेस र कम्युनिस्टको बजेटलाई आलोचना गरेको होइन। अनि स्वर्णिम वाग्ले अहिले खर्चको यो अनगोइङ जुन करेन्ट बजेट छ त्यसको विषयमा छलफल गराएको छ त? पहिला त्यो खर्चलाई सरकारले गरेको खर्च एक्सेप्ट गर्नु पर्दैन संसदले? स्टार्टिङ त त्यो हुनु पर्यो नि त, नत्र भने त भ्रष्टाचार भएको भइगयो नि त। साथीहरू भ्रष्टाचार चाहिँ कम भयो, भ्रष्टाचार के अरे घटाउनु पर्छ, भ्रष्टाचार बढी भयो भनेर भन्छन्, हो कि होइन? भ्रष्टाचार त सरकारले गर्दा भ्रष्टाचार हुने हो नि त। सरकारी पैसामा पहुँचवालाले मिसयुज गरेपछि भ्रष्टाचार हुने हो नि त, कि होइन? अनि सरकारी पैसामा खर्च नै संसदले हेर्न नपाएपछि अनि भ्रष्टाचार बढ्छ कि घट्छ त? अनि यो स्वर्णिम वाग्ले भन्ने दुष्ट मान्छे यो नयाँ मन्त्री भइसकेपछि म भाषण गरेर कहिले कहिले सुन्छु, यो मान्छेले भाषण गरेर सुन्छु, 2 महिना अगाडिको कमिटमेन्ट हामी अहिले भुल्न सक्छौँ र भने के हो त्यो? अनि भुलिनस् त तैँले त भुलिस् त केटा, तैँले भुलिस्। किन भुलिस् भने काङ्ग्रेस र कम्युनिस्टले जुन शैलीमा योभन्दा अगाडि बजेट ल्याउँथे त्यही शैली छ तेरो, त्यही शैली हो तेरो। त्यसैले त साम्यवादी होस्, उत्तर कोरियाली साम्यवादी मोलको मान्छे होस्, जसले खर्च नापजाँच नै गर्दैन, हिसाब हेर्दैन, त्यो मान्छे सही मान्छे हुन्छ? स्टेटले जे गर्यो त्यही गर्यो त्यो हुन्छ?
तपाईँलाई म अर्को कुरो भन्छु। नम्बर 1 होइन, कस्तो हुनुपर्छ भनेर तपाईँले भन्नुभयो नि, पहिला छलफल गर्नु पर्यो। दोस्रो कुरो, घाटा बजेट ल्याउनै हुँदैन। घाटा बजेट भ्रष्टाचारको लागि ल्याउनु। तपाईँ भ्रष्टाचार नियन्त्रण गर्नुहुन्छ भने घाटा बजेट नल्याउनुहोस्। तपाईँसँग 14 खर्बको रेभिन्यू जेनेरेट गर्ने क्षमता छ भने तपाईँ 14 खर्बमा लिमिट हुनुहोस् न, ब्यालेन्स बजेट भन्छौँ त्यसलाई। यदि ऋण लिनु पर्यो भने तिमी घाटा बजेट प्रस्तुत गर्छौ भने 2/3 मेजोरिटीले पास गर संसदबाट, र त्यो कहाँ आउँछ त्यो
त अर्थमन्त्रीले भन्नुभयो भने त ऋण नलिने हो भने त देश त चलाउन गाह्रो छ। यो कुरा त उहाँहरूले बल्ल थाहा पाउनुभयो कि कर्मचारीलाई तलब खुवाउन पनि सरकारमा गएपछि थाहा हुँदो रहेछ, मन्त्री बनेपछि थाहा भयो कि ओहो राज्य चलाउन गाह्रो रहेछ, ऋण पुरानालाई त उहाँहरूले भन्ने ऋणमाथि ऋण भयो भनेर उहाँले भने होइन भने।
अनि कहाँबाट चल्छ त उसलाई? तपाईँलाई म एउटा कुरा भन्छु, उहाँले हिजो अस्ति त त्यही भन्दै आयो नि त, स्वर्णिम वाग्लेहरूले त्यही भने होइन, ऋण बोकायो भारी बोकायो भनेर। अहिले ऋण किन बोकाएको? तलब खानलाई ऋण बोकाएको होइन। 21 अर्ब कहाँबाट आउँछ? 14 अर्ब तपाईँसँग उठाउने क्षमता छैन, त्यो त ऋण नै बोकाउने हो नि त। त्यसैले यो मान्छे आइएमएफको प्रतिनिधि हो, लेखेर राख्नुहोस् तपाईँ। मेरो कटु शब्द हुनसक्छ, तितो वर्ड हुनसक्छ, हेर्नुहोस् औषधि तितै हुन्छ होइन, खान मन लाग्नेले खाउन्, खान मन लाग्ने नखाउन्, त्यो उनीहरूको कुरा भयो। तर सत्य कुरो के हो भने स्वर्णिम वाग्ले भन्ने मान्छे जो अर्थमन्त्री छ अहिले नेपालको, यो मान्छे आइएमएफको प्रतिनिधि हो, वर्ल्ड ब्याङ्कको प्रतिनिधि हो, त्यहाँको कर्मचारी हो। उनले उनको हितमा काम गर्छ र नेपाललाई कङ्गाल बनाउँछ, हेरिरहनु होला। यो मान्छेले 5 वर्ष अर्थ मन्त्रालय चलाउन पायो भने देश समाप्त हुन्छ। ढुक्क हुनुहोस् तपाईँ, झन् एउटा मान्छे नेपालमा बस्दैन, बेरोजगारी बढेर जान्छ होइन, उद्योग धन्दा सबै बन्द हुन्छन्। किनभने यसले ट्याक्समाथि ट्याक्स लगाएर यसले गुलामी कसको गर्यो त भन्दाखेरि कर्मचारीको गुलामी गर्यो, ब्युरोक्रेसीको गुलामी गर्यो। जुन मान्छेले ब्युरोक्रेसीको गुलामी गर्छ, देश त चुनावबाट आएका मान्छेले चलाउने हो कि नवराजजी, यो ब्युरोक्रेसीले चलाउने होइन, ऊ त कर्मचारी हो, जसको मनस्थिति नै कर्मचारीको छ।
तर सुशासन हुन्छ, डेलिभरी हुन सक्छ भनेर उहाँहरूले 21% त उहाँहरूको तलब बढाउनु पनि तलब भत्ता भनौँ न।
ए बाबा, तलब भत्ता बढाएर भ्रष्टाचार कम हुने हो र? होइन नि। म तिमीलाई थप पैसा दिन्छु, भ्रष्टाचार नगरिदेऊ बा भनेर हुन्छ। कानुनलाई बलियो पार्नुपर्छ, सिस्टमलाई बलियो गराउनुपर्छ, इन्स्टिट्युसन्सहरू बलियो पार्नुपर्छ। तपाईँ इन्स्टिट्युसन्सहरू चाहिँ सबै समाप्त गर्ने र सेन्ट्रलाइज पावर जति सबै एक हातमा, एउटा मान्छेको हातमा पावर जति सबै लिएपछि तपाईँ संस्थाहरू बलिया हुन्छन्, करप्सन कन्ट्रोल हुन्छ। त्यसैले हेर्नुहोस्, म त अहिले प्रश्न के कुरोमा छु भने यो सरकारले क्रमशः नेपालको डेमोक्रेटिक भ्यालुज र नर्म्सहरू मार्दै यो पुटिन मोडलमा यो सरकार जान खोज्दैछ होइन, टर्कीको एर्दोगानको मोडलमा जान खोज्दैछ, जो कहिले प्रधानमन्त्री हुन्छ, त्यहाँ संसद पनि छ, कुरा बुझ्नु भएन, रुसमा संसद पनि छ होइन, अदालत छन्, सबै छन्, तर त्यो सबै सेन्ट्रलाइज छ, पुटिनको अन्डरमा छन्। त्यहाँ अदालत छ, सेना छ, पुलिस छ होइन, तपाईँको सोसल इन्स्टिट्युसन्सहरू छन्, विपक्षी पनि छ, तर ती सबै भ्लादिमिर पुटिनजीले बसभन्दा बस उठभन्दा उठ छन्, उनको फेभरमा तिनले काम गर्छन्। यसलाई हामी इलेक्टेड अथोरिटेरियन भन्छौँ कि हो। नेपालको अहिलेको सरकार क्रमशः आइदर एर्दोगानको मोडलमा जान खोज्दैछ, टर्कीको मोडलमा, कहिले प्रधानमन्त्री कहिले राष्ट्रपति हुने, तर त्यहाँ संसद पनि छ, इलेक्टेड नै हो टर्कीमा पनि। तर के भयो, 2004 सालदेखि आजसम्म एर्दोगान नै कहिले प्रधानमन्त्री कहिले राष्ट्रपति छन्। विपक्षी पनि छ, तर उनको निम्ति विपक्षीले काम गर्छ, संसदले उनको निम्ति काम गर्छ। कुरा बुझ्नु भएन? पुटिनले उनको निम्ति काम गर्छ त्यहाँको संसद। त्यसैले मैले के भनेको के अहिले मलाई आभास भएको कुरो, नेपालको सरकार पनि क्रमशः नेपाललाई त्यो पुटिन मोडलमा अथवा टर्कीको मोडलमा नेपालको राजनीति जाने सम्भावना मैले देखेको छु, जहाँ ब्युरोक्रेसी हाबी हुन्छ र त्यो सेन्ट्रलाइज पावर चाहिँ एउटा व्यक्तिमा केन्द्रित हुन्छ। एउटा व्यक्तिले पावरलाई सम्पूर्ण रूपमा केन्द्रित गर्ने र ब्युरोक्रेसी मार्फत सबै काम ब्युरोक्रेसी मार्फत गर्ने। यसो गर्दाखेरि हेर्नुहोस्, जनता भोक भोक्कै मर्छन् होइन, तपाईँको उद्योग धन्दा कल कारखाना चल्न सक्दैनन्, जसले उनको गुलामी गर्छन् ती चल्छन्, गुलामी नगर्ने चल्न सक्दैनन्। गुलाम मान्छेहरू, मान्छे गुलाम जति छन् ती जम्मै बस्न सक्छन्, जसले अलिकति फ्रिडम चाहन्छ, स्वतन्त्रता चाहन्छ होइन, स्पिच फ्रिडम होइन, इकोनोमिक फ्रिडम, रिलिजियस फ्रिडम, जसले फ्रिडम भन्छ त्यस्ता मान्छेहरू त्यस्ता देशमा बस्न सक्दैनन्। आइदर do or die, तिमी मर या बाँच। त्यसैले यो सरकारको सम्बन्धमा अब 3 महिना नपुग्दै यस्तो कटु आलोचना गर्नुपर्ने स्थिति किन आयो त भन्दाखेरि सरकारका मन्त्रीहरूको बोली, तपाईँ एउटा सांसद कि मन्त्रीले के मैले भनेको छु नि, सरकारको पोलिसी नै के अरे रासोपाको पोलिसी रासोपाको पोलिसी हो भनेर, फरेन पोलिसी हो भनेर एकजना सांसदले, रासोपाकै सांसदले कि नेताले भन्या भन्ने मैले सोसल मिडियामा देखेँ। यदि सरकारले देखेको पोलिसी नै फरेन पोलिसी हुने हो भने रासोपा भन्ने पार्टी किन चाहियो? विघटन गरिदिनुहोस्। पार्टी किन चाहियो? यो त पार्टी सिस्टम हो नि त, हाम्रो त मल्टी पार्टी डेमोक्रेसी हो नि त, पार्टी किन चाहियो त? त्यसैले मैले के भने देश नवराजी सही दिशामा छैन, सही विकल्प जनताले अहिले पनि छान्न सकेनन्, मेजोरिटी ल्याएकै हो। र तपाईँलाई म भन्छु, मेजोरिटी माओवादीले पनि ल्याएको हो। नेपाली जनता आतङ्कको भरमा भोट हाल्छन् आजसम्म पनि। जसले आतङ्क सिर्जना गर्न सक्यो त्यसको पक्षमा माहौल बन्छ अहिले पनि, आजसम्म पनि। त्यसैले मैले भन्ने गरेको छु, नेपाल अहिले पनि युरोपको 16औं शताब्दीको मोडलमा छ। अहिले पनि यहाँ हिरो खोज्छन्, नीति होइन। नीति ठिक भए पो देश ठिक हुन्छ त। मान्छेले गर्ने हो र तिनजना के अरे देश बदल्ने मान्छे भन्दा तिनवटा फोटा सोसल मिडियामा देखियो, तपाईँले पनि उच्चारण गर्नुभयो। तिनजना मान्छेले देश बन्छ? देश बनाउने जनताले हो।